हेलो एभ्रिवान, म इन्जिनियर ब्रिजकिशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल ब्रिजकिशोर प्रसादमा। आज हामीले पढ्ने भनेको डेरिभेटिभ हो, होइन? डेरिभेटिभलाई हामी अर्को नामले डिफ्रेन्सियल कोफिसिएन्ट पनि भन्छौँ र यो भनेको ग्रेड 11 एनइबीको लागि र त्यसको साथसाथै ब्रिज कोर्सको लागि पनि हुनेछ। मतलब जो एसईई दिएर बसिराख्नु भएको छ, होइन, अथवा ब्रिज कोर्समा कतै तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूले पनि यो भिडियो हेर्दा हुन्छ, होइन? उहाँहरूले पनि डेरिभेटिभ सोध्न सक्छ। ठिकै छ, ओके। त पहिला बुझौँ कि डेरिभेटिभ भनेको के हो। डेरिभेटिभ भनेको मानौँ कुनै एउटा यता कर्भ छ, होइन? यो y equals to fx कुनै कर्भ छ। यो कर्भको कुनै पनि पोइन्टमा टेन्जेन्टको स्लोपलाई नै हामी यो कर्भको त्यो पोइन्टमा डेरिभेटिभ भन्छौँ। के भने मैले? डेरिभेटिभ भनेको स्लोप हो। कसको? टेन्जेन्टको। Slope of the tangent at a point on the curve. कुनै पनि कर्भको कुनै एउटा पोइन्टमा एउटा बनाउने टेन्जेन्टको स्लोपलाई नै हामी के भन्छौँ? त्यसको डेरिभेटिभ भन्छौँ त्यो कर्भको लागि। ठिकै छ। त्यसो भए डेरिभेटिभ निकाल्ने कसरी, डेरिभेटिभलाई डिनोट कसरी गर्ने, होइन, त्यसको बारेमा बुझौँ है। डेरिभेटिभ, ओके। मानौँ कुनै एउटा कर्भ छ y equals to fx, y equals to fx। यदि यो कुनै कर्भ छ भने यसको डेरिभेटिभलाई हामीले dy upon dx ले लेख्छौँ। Dy upon dx मतलब differential coefficient of y with respect to x। वाइलाई हामीले एक्सको रिस्पेक्टमा डेरिभेटिभ गरे हो, त्यसैलाई हामी dy upon dx लेख्छौँ। अथवा यसैलाई हामी एफ ड्यास एक्स पनि लेख्न पाइन्छ। यो एफ ड्यास एक्स भयो। अथवा मैले यसैलाई d upon dx fx पनि लेख्न सक्छु। D upon dx fx भन्नाले एफएक्सको एक्सको रिस्पेक्टमा डेरिभेटिभ हो। जहाँ डेरिभेटिभ आउँछ त्यहाँ चाहिँ हामीले डी अपन डिएक्स लेख्छौँ। जहाँ डेरिभेटिभ आउने हो त्यहाँ भनेको डी अपन डिएक्स आउँछ र कसको डेरिभेटिभ त्यो यहाँ लेखिन्छ। जसरी वाइको डेरिभेटिभ हो, त्यही भएर डिवाई अपन डिएक्स हुने भयो। एफएक्सको डेरिभेटिभ हो, त्यही भएर डिएफएक्स अपन डिएक्स हुन्छ। र त्यसै गरी एफएक्सको डेरिभेटिभलाई हामीले एफ ड्यास एक्स पनि लेख्छौँ अथवा वाइको डेरिभेटिभलाई हामीले सिम्पली why dash पनि लेख्छौँ। ठिक छ। त यो भनेको सबै फर्स्ट डेरिभेटिभ हो। फर्स्ट डेरिभेटिभ भनेको एकचोटि डेरिभेटिभ गर्ने, कसलाई? वाइलाई अथवा एफएक्सलाई। ठिकै छ। त्यसो भए हामी डेरिभेटिभको नोटेसन बुझ्यौँ, होइन? अब डेरिभेटिभ निकाल्ने कसरी त्यो बुझौँ है। त फर्स्ट प्रिन्सिपल भन्छ अथवा डिफिनिसन मेथड भन्छ है। डिफिनिसन मेथड अथवा यसैलाई मैले फर्स्ट प्रिन्सिपल भन्छु है। First principal. त फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ कसरी निकाल्ने हामीले हेरौँ। यदि कुनै पनि फङ्सन एफएक्स छ भने त्यसको डेरिभेटिभ भनेको लिमिटको टर्ममा लेखिन्छ। Limit h tends to 0, h tends to 0, f x plus h minus fx divide by h हो। यो भनेको कसको डेरिभेटिभ हो? एफएक्सको। भने पछाडि d upon dx fx लेख्न पाइयो, होइन? एफएक्सको डेरिभेटिभ भनेको limit h tends to 0 f x plus h minus fx divide by h हुन्छ। यदि तपाईँले एचको भ्यालु जिरो राख्नुहुन्छ भने यो एफएक्स हुन्छ, यो पनि एफएक्स काटिएर जिरो बाई जिरो फर्ममा आउँछ। जिरो बाई जिरो फर्म हो यो लिमिटको, होइन? हामी यसलाई सोल्भ गरेर निकाल्छौँ, होइन? कुनै पनि फङ्सनको हामीले डेरिभेटिभ त्यसरी निकाल्ने हो। ठिकै छ। फर्स्ट प्रिन्सिपलबाट अहिले म सिकाउँदिनँ गर्ने कसरी, होइन? हामी चाहिँ डाइरेक्ट त्यसको फर्मुलाहरू जुन डेराइभ छ अलरेडी, होइन, केही फर्मुलाहरू हेर्छौँ र त्यसै फर्मुलाबाट गर्न सकिन्छ। तर 11 क्लासमा, होइन, 4 मार्क्समा चाहिँ तपाईँको फर्स्ट प्रिन्सिपलबाट क्वेसन स्योर हुन्छ है। त्यही भएर फर्स्ट प्रिन्सिपल पनि सिकाउँछु, तर अर्को त्यो पार्टमा हुनेछ। अहिले चाहिँ हामी डाइरेक्ट मेथड सिकौँ है, डाइरेक्ट मेथडले कसरी गर्ने। त्यसो भए केही फर्मुलाहरू हेर्दै जाउँ। मानौँ कुनै एउटा फङ्सन छ y equals to fx, होइन? Y equals to fx र यो फङ्सनलाई एकछिनको लागि मैले माने टु एक्स छ, टु एक्स छ है। त्यसो भए हामीले डिवाई अपन डिएक्स लेख्दाखेरि नि यसरी लेख्छौँ। वाइको भ्यालु कति हुन्छ? यहाँ कति दिएको छ हामीले? Two x. त डी अपन डिएक्स अफ कसको? टु एक्सको। ठिक छ। र रुल के छ भन्दाखेरि नि कुनै पनि कन्सटेन्ट यदि छ भने त्यो कन्सटेन्ट भनेको बाहिर आउँछ, त टु डिएक्स अपन डिएक्स हुने भयो। यो टु भनेको कन्सटेन्ट थियो, कन्सटेन्ट बाहिर आउँछ। भने पछाडि यो फर्स्ट फर्मुलालाई मैले जेनरलाइज गर्न खोजेँ भने के हुन्छ भन्दाखेरि नि डी अपन डिएक्स, मानौँ कुनै एउटा कन्सटेन्ट के छ र यहाँ कुनै एउटा X to the power n छ भने यो कन्स्टेन्ट भनेको बाहिर आउँछ, भित्र भनेको जे छ त्यही रहन्छ। X to the power n छ भने x to the power n नै रहन्छ, कन्स्टेन्ट भनेको बाहिर आउने भयो, फर्स्ट रुल ठिकै छ। त्यसो भए सेकेन्ड रुल हेरौँ। यदि x to the power n छ भने यसको डेरिभेटिभ कति त? X to the power n छ भने यसको डेरिभेटिभ कति? एन भनेको बाहिर आउँछ, एक्स को पावर एन माइनस वान हुन्छ। एन भनेको बाहिर आउँछ, एन बाहिर जाने भयो र पावरमा एउटा माइनस हुने भयो। भने पछाडि n x to the power n minus one। इक्जाम्पलबाट बुझौँ है। मानौँ एक्स टु the power फाइभको डेरिभेटिभ गर्नु पर्यो। त्यसो भए कति हुन्छ? फाइभ चाहिँ बाहिर आउँछ, x to the power five minus one हुन्छ। भने पछाडि एन्सर कति? Five x to the power four। यो बुझिन्छ होइन? त्यसै गरी एउटा अर्को इक्जाम्पल हेरौँ। Six x to the power four छ, यसको डेरिभेटिभ गर्नु पर्यो। त्यसो भए के हुन्छ? पहिला फर्स्ट रुल अप्लाई गरौँ। कन्स्टेन्ट भनेको बाहिर आउँछ। कुनै पनि कन्स्टेन्टले मल्टिप्लाई भएको छ भने यो सिक्स चाहिँ बाहिर आउने भयो, बाँकी के रहन्छ हाम्रो? Dx x to the power four। अब चाहिँ यो फोर भनेको बाहिर आउँछ। फर्मुला के छ एक्स टु the power Enco? एनएक्सको power an minus one. त एन भनेको फोर छ, त फोर बाहिर आउने भयो होइन? र एक्सको पावर फोर माइनस वान भने पछाडि कति? सिक्स फोर जा 24, x to the power four minus one भनेको थ्री भने चाहिँ 24 x to the power three आउने भयो। आशा छ बुझ्नुभयो होला होइन? त्यसो भए अगाडि बढौँ अर्को रुलमा। हामीले अहिलेसम्म के के हेऱ्यौँ भन्दाखेरि नि, कुनै पनि कन्स्टेन्टले मल्टिप्लाई छ भने त्यो कन्स्टेन्टलाई बाहिर झिक्न पाइन्छ र एक्स टु the power Enco derivative कति हुन्छ। त्यसो भए थर्ड रुल हेरौँ त। अब मानौँ एक्सको डेरिभेटिभ गर्नु पर्यो, एक्स मात्रै छ, एक्सको डेरिभेटिभ गर्नु पर्यो। यसलाई पहिले मैले पावर रुलबाट लगेँ भने के हुन्छ? पावर चाहिँ बाहिर आउँछ, वान चाहिँ बाहिर आउने भयो र एक्सको पावर वान माइनस वान हुन्छ। एक्सको पावर वान माइनस वान, जे पावर छ त्यसबाट माइनस वान घटाउने भनेपछि कति हुने भयो? X to the power zero र समथिङको पावर जिरो भनेको कति हुन्छ? वान हुन्छ। त्यसो भए कति आउने भयो एन्सर? वान हो। एक्सको डेरिभेटिभ जहिले पनि वान हुन्छ, अथवा सिधै बुझ्दा हुन्छ, यो वान डिएक्स डिएक्स काटियो, वान आउँछ सिम्पली होइन? अथवा एक्सको डेरिभेटिभ वान हो, त्यो याद गरे पनि भयो, ठिक छ। अर्को कुरो बुझौँ। कन्स्टेन्ट मात्रै छ, कन्स्टेन्ट मात्रै छ, कन्स्टेन्टको डेरिभेटिभ गर्नु पर्यो भने कति हुन्छ? जिरो हुन्छ। कन्स्टेन्टको डेरिभेटिभ जिरो हुन्छ। इक्जाम्पलबाट बुझौँ। मानौँ फाइभको डेरिभेटिभ गर्नु पर्यो। फाइभको डेरिभेटिभ गर्नु पर्यो भने कन्स्टेन्ट हो, कन्स्टेन्टको डेरिभेटिभ जिरो। माइनस सेभेनको डेरिभेटिभ गर्नु पर्यो होइन? कन्स्टेन्ट हो, कन्स्टेन्टको डेरिभेटिभ जिरो। मानौँ ए को डेरिभेटिभ गर्नु पर्यो, d upon dx zero। A भनेको हामीले कन्स्टेन्ट बुझ्छौँ, एक्स र वाइ भनेको भेरिएबल बुझ्छौँ। एबिसिडी जे पनि आयो भने त्यो सबै कन्स्टेन्ट हो। अर्को मानौँ यस्तो छ, a square plus b square, यसको डेरिभेटिभ कति हुन्छ? जिरो। ठिक छ यो? ओके, अगाडि बढौँ त। जति पनि कन्स्टेन्ट छ सबैको डेरिभेटिभ जिरो हुन्छ। अर्को रुलमा जाऊँ, फाइभ नम्बर। हामीले डेरिभेटिभ गर्दाखेरि मैले अल्जेब्रिकको लागि भन्दैछु अहिलेको लागि होइन? ट्रिगोनोमेट्रीको लागि के हुन्छ, एक्सपोनेन्सियल लोगरिथमको लागि के हुन्छ, त्यो भ्यायो भने आजै गरौँ न, नत्र अर्को लेक्चरमा जान्छ त्यो, ठिकै छ। अब के हुन्छ भन्दाखेरि नि, मानौँ यस्तो छ एउटा भनेको a x to the power n plus b x to the power n minus one plus c x to the power n minus two, यस्तो खाले डट डट आइराखेको छ। र यसको यदि डेरिभेटिभ गर्नुपर्ने छ भने हामीले के भन्छौँ भन्दाखेरि नि, यो प्लस माइनस जे होस् होइन, सबैलाई छुट्याउन पाइन्छ। डेरिभेटिभ भनेको सबैको बेग्ला बेग्लै गर्न पाइन्छ। भनेको मतलब यो भयो, मैले a x to the power एनलाई एक ठाउँमा राखेर गर्छु डेरिभेटिभ, फेरि त्यसै गरी b x to the power n minus वानलाई एक ठाउँमा राखेर डेरिभेटिभ गर्छु, फेरि बाँकी रहेकोले पनि त्यस्तै गर्छु। भनेको मतलब डेरिभेटिभलाई छुट्याउन पाइन्छ यदि प्लस अथवा माइनसले सेपरेटेड छ भने। फेरि मल्टिप्लाई र डिभाइडले भने होइन है, प्लस र माइनसले मात्र। इक्जाम्पलबाट बुझौँ यो भनेको के हो। हेरौँ, मानौँ कि यस्तो क्वेसन आयो, y equals to यस्तो दियो, two x to the power five plus seven x to the power four minus three x square plus two दियो, ठिक छ। यस्तोको डेरिभेटिभ गर्नु पर्यो भने के गर्ने त? dy upon dx पहिला लेखौँ होइन? डेरिभेटिभ भनेको त डिवाई अपन डिएक्स हो र वाइ भनेको कति छ? यो टोटल हो, two x to the power five plus seven x to the power four minus three x square plus two, ठिक छ यो। त्यसो भए मैले भनेको अनुसार भर्खर के गर्न पाइन्छ भन्दाखेरि नि यो सबै टर्महरूलाई छुट्टा छुट्टै डेरिभेटिभको रूपमा लेख्न सकिन्छ। भनेको मतलब यो हुने भयो d upon dx 2x to the power 5 plus छ भने प्लस d upon dx भित्र चाहिँ 7x to the power 4 र माइनस छ भने minus d upon dx 3x square plus छ भने प्लस d upon dx 2 लेख्न पाइयो। भनेको मतलब जतिवटा पनि टर्म छ नि सबै टर्मलाई हामीले छुट्टा छुट्टै डेरिभेटिभको रूपमा लेख्न पाइयो। त्यसो भए अब सुरुमै मैले लेखाएको रुल आउँछ, कन्स्टेन्टले यदि मल्टिप्लाई छ भने त्यो कन्स्टेन्ट भनेको बाहिर आउँछ। त्यसो भए 2 चाहिँ बाहिर जाने भयो, x to the power 5 upon dx हुने भयो, ठिक छ। त्यसै गरी यहाँ पनि कन्स्टेन्टले मल्टिप्लाई छ, 7 हो, 7 चाहिँ बाहिर आउँछ, x to the power 4 upon dx, ठिक छ। त्यसै गरी यो 3 पनि बाहिर आउँछ, minus 3 dx square upon dx, ठिक छ। त्यसै गरी यो त जस्ताको त्यस्तै अहिले राखौँ, डेरिभेटिभ मैले एकछिनमा गर्छु। अब हेरौँ, त्यसो भए यो भनेको कुन फर्मुला जस्तो देखिन्छ, x to the power n, x to the power n को डेरिभेटिभ कति, पावरलाई बाहिर झिक्ने र पावर माइनस 1 गर्ने, पावर कति छ 5 र पावर भनेको 5 माइनस 1 हुने भयो। त्यसो भए x to the power 5 minus 1। त्यसै गरी 7, यो 4 भनेको बाहिर आउँछ, x to the power 4 minus 1 हुन्छ र यो भनेको 3 छ, यो 2 भनेको बाहिर आउँछ, x to the power 2 minus 1 हुन्छ। त्यसै गरी कन्स्टेन्टको डेरिभेटिभ कति हुन्छ, 5 को डेरिभेटिभ, 7 को डेरिभेटिभ, जतिको डेरिभेटिभ, 2 को डेरिभेटिभ, सबैको डेरिभेटिभ 0 हो, किनभने मैले लेखाएको थिएँ कन्स्टेन्टको डेरिभेटिभ जहिले पनि 0 हुन्छ, ठिक छ। त्यसो भए 5 2 10, x to the power 4, 5 minus 1 भनेको 4, यो भनेको 7 4 28, x to the power 3, यो भनेको 3 2 6, x plus 0 लेख्नु पर्दैन। त्यसो भए लास्टमा एन्सर निस्क्यो dy upon dx भनेको कति हुँदो रहेछ, यति 10 x to the power 4 plus 28 x cube minus 6 x। बुझ्नुभयो होइन? ल एउटा अर्को इक्जाम्पल पनि हेरौँ है यसैको। यस्तो छ, मानौँ y equals to 5x square minus 3x plus 2 छ, ठिक छ। त्यसो भए dy upon dx कति हुन्छ त? Dy upon dx गर्नु पर्यो भने मैले एकैचोटि लेखेँ है, यो सबैलाई छुट्टा छुट्टै लेख्न पाइन्छ, माइनस छ भने माइनस र अर्को भनेको 3x र त्यसै गरी d upon dx अनि यो भनेको 2, ठिक छ। त्यसो भए भन्नुहोस् त 5 भनेको बाहिर आउँछ, dx square upon dx, 3 बाहिर आउँछ, dx upon dx र प्लस d upon dx र यो 2। त्यसो भए पावर रुल लाउनु त होइन, पावर भनेको 2 छ त 2 भनेको बाहिर आउने भयो, x to the power कति बाँकी रहन्छ 2 माइनस 1। त्यसै गरी 3 x को डेरिभेटिभ कति हुन्छ 1 हुन्छ, अथवा सिम्पली बुझ्दा हुन्छ dx dx काटियो 1 बाँकी रहन्छ, प्लस कन्स्टेन्ट 2 हो, 2 को डेरिभेटिभ कति हुन्छ 0 हुन्छ। त्यसो भए एन्सर कति 10x minus 3। त्यसो भए हाम्रो एन्सर आउने भयो dy upon dx भनेको कति छ 10x minus 3। यो बुझिन्छ होइन? ओके, अब अगाडि बढौँ। यो भनेको पावर रुल थियो है। त्यसै गरी प्रोडक्ट रुल पनि हुन्छ, क्वेसन रुल पनि हुन्छ, त्यो हेरौँ। प्रोडक्ट रुल भनेको अब दुईटा फङ्सन आयो यु र भी, यु र भी, मानौँ एउटा फङ्सन you छ, अर्को फङ्सन भी छ, यसको डेरिभेटिभ गर्नु पर्यो d upon dx u into v को गर्नु पर्यो। फङ्सन भनेको के, यु भनेको आफैमा एक्समा समथिङ होला, मानौँ कि 5x plus 7 होइन। त्यसै गरी भी पनि आफैमा एउटा अर्को कुनै फङ्सन होला। त दुईटा यो फङ्सन छ यु र भी, यो दुईटा प्रोडक्टको रूपमा छ भने यसको डेरिभेटिभको फर्मुला के हुन्छ त? फर्मुला सिम्पल छ, फर्स्टको डेरिभेटिभ, फर्स्ट भनेको मैले युलाई भनेको छु, फर्स्टको डेरिभेटिभ त भन्नाले du upon dx into second भनेको भी प्लस सेकेन्डको डेरिभेटिभ, सेकेन्ड भनेको के छ भी छ, त dv upon dx into first, first भनेको के छ यु। यही हो फर्मुला। प्रोडक्ट रुल भनेको कस्तो भन्दाखेरि नि you into भी को रूपमा कुनै दुईटा फङ्सन हुन्छ, त्यसको डेरिभेटिभ गर्नु पर्यो भने फर्स्टको डेरिभेटिभ इन्टु सेकेन्ड प्लस सेकेन्डको डेरिभेटिभ इन्टु फर्स्ट। डेरिभेटिभ जहाँ आउँछ त्यहाँ डी अपन डिएक्स आउँछ, जहाँ चाहिँ सिम्पली मैले सेकेन्ड भन्छु त भने चाहिँ फङ्सन मात्रै हुन्छ, भी मात्रै हुन्छ। इक्जाम्पलबाट बुझौँ। मानौँ y equals to दियो यस्तो 2x square plus 5x minus 3, ठिक छ। अर्को दियो 2x plus 7, ठिक छ। यो दुईटा फङ्सन छ बेग्ला बेग्लै प्रोडक्टको रूपमा छ, you into भी मान्न पाइयो। मानौँ कि मैले यसलाई यु भन्छु, अर्कोलाई भी भन्छु। त्यसो भए dy upon dx कति हुन्छ? Dy upon dx equals to d upon dx र y भनेको कति छ मेरो? 2x square plus 5x minus 3, अर्को भनेको 2x plus 7, ठिक छ। यो भनेको मेरो लागि u को भयो, यो भनेको v भयो। त्यसो भए यो फर्मुला लाऊँ त के भन्छ? फर्स्टको डेरिभेटिभ, u को डेरिभेटिभ, यसको डेरिभेटिभ गरौँ त d upon dx लेखौँ, यो 2x square plus 5x minus 3। त्यसै गरी इन्टु के छ? सेकेन्ड, सेकेन्ड भनेको भी भनेको कति छ? 2x plus 7। त्यसपछि के भन्छ? प्लस, प्लस त्यसपछि सेकेन्डको डेरिभेटिभ भने चाहिँ भी को डेरिभेटिभ कति छ? 2x plus 7 into के u, u भनेको के? फर्स्ट भने चाहिँ कति छ? 2x square plus 5x, अर्को भने के? माइनस 3, ठिक छ। यो हुने भयो हाम्रो एन्सर। तर अहिले डेरिभेटिभ गर्न बाँकी छ। अहिले मैले फर्मुला मात्रै तोडेँ। You into भी को फर्मुला कति छ त? फर्स्टको डेरिभेटिभ इन्टु सेकेन्ड प्लस सेकेन्डको डेरिभेटिभ इन्टु फर्स्ट। त्यसो भए यसलाई सोल्भ गरौँ। मैले माथि मेटेँ, कति आउँछ हेरौँ है। 2x square, अब यसलाई डेरिभेटिभ गर्दाखेरि हाम्रो रुल के छ? सबैलाई छुट्टा छुट्टै गर्नु पर्यो। D upon dx 2x square plus d upon dx 5x हैन, र के छ? माइनस, त माइनस d upon dx 3, यो ठिक छ। इन्टु के छ? 2x plus 7 plus त्यस पछाडि के छ? डेरिभेटिभ, फेरि यसलाई पनि छुट्टा छुट्टै गरिदिउँ। D upon dx 2x plus d upon dx कति? 7 हैन, र यसलाई मैले एउटा ब्राकेटमा लेखेँ, इन्टु के छ? 2x square plus 5x minus 3, ठिक छ। त्यसो भए यसको डेरिभेटिभ के हुन्छ? 2 चाहिँ पहिला बाहिर आउँछ, भित्र के रहन्छ? Dx square upon dx plus 5 बाहिर आउने भयो, dx upon dx, र यो भनेको d3 upon dx। Okay, यति छ। अर्को कति छ? 2x plus 7 plus constant छ 2, 2 बाहिर आउने भयो, dx upon dx plus यो के छ? d7 upon dx into के छ? 2x square plus 5x minus 3, ठिक छ। त्यसो भए अब भनौँ त यसको डेरिभेटिभ कति? पावर रुलले के भन्छ? पावर बाहिर आउँछ, 2 बाहिर आउँछ र x को पावर 2 माइनस 1 हुन्छ। त्यसै गरी 5 x को डेरिभेटिभ 1 हुन्छ अथवा dx dx काटियो, त्यो बुझ्दा पनि भयो। माइनस 3 भनेको कन्स्टेन्ट हो, कन्स्टेन्टको डेरिभेटिभ कति? 0, ठिक छ। यो भनेको 2x plus 7 plus यो हेरौँ त 2 इन्टु x को डेरिभेटिभ कति? 1 अथवा dx dx काट्यो, त्यसरी बुझे पनि भयो। 7 को डेरिभेटिभ कति? कन्स्टेन्ट छ, कन्स्टेन्टको डेरिभेटिभ जहिले पनि 0 हो। 2x square plus 5x minus 3 जस्ताको त्यस्तै। त्यसो भए हाम्रो एन्सर आयो। डेरिभेटिभ कतै पनि छैन, अब यसलाई सजाएर लेखिदिनु मात्रै हो। यो कति हुने भयो? 4x plus 5, यता कति छ? 2x plus 7, यता कति? यो 2 भन्दा 2 प्लस 0 भनेको 2 नै हुन्छ। 2x square plus 5x minus 3। अब यसलाई मल्टिप्लाई गरेर एक ठाउँमा लेखिदिनुहोस् अथवा यतिकै छोडिदिनुहोस् होइन, तपाईँको मर्जीको कुरो हो। मैले चाहिँ यतिकै छोडेँ है, बुझ्नुभयो? मतलब you into भी गर्दाखेरि हामीले फर्मुला याद भए पुग्छ। You into भीमा के छ? फर्स्टको डेरिभेटिभ इन्टु सेकेन्ड प्लस सेकेन्डको डेरिभेटिभ इन्टु फर्स्ट होइन। त्यति गरिसके पछाडि त डेरिभेटिभ गर्ने हो र डेरिभेटिभको रुल चाहिँ छँदैछ हामीसँग। कन्स्टेन्ट छ भने कन्स्टेन्ट बाहिर आउँछ, पावर रुल छ पावर रुल लाउने, एक्सको डेरिभेटिभ 1 हुन्छ, कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ, यस्तै खाले कुरोहरू हुन्छ। ओके, त्यसो भए अब अर्को रुलमा जाउँ। अर्को रुल भनेको क्वेसन रुल। क्वेसन भनेको डिभिजन रुल भन्दा पनि भयो होइन। क्वेसन रुल के हुन्छ भन्दाखेरि मानौँ कुनै फङ्सन छ y जुन चाहिँ u by v छ। पहिला के थियो? You into भी थियो भनेको प्रोडक्ट थियो, मल्टिप्लाई थियो। अहिले चाहिँ डिभाइड छ भनेको क्वेसन छ u by v। त्यसो भए यसको डेरिभेटिभ कति होला? Dy upon dx लेखेँ भने के हुन्छ? Du by v होइन। र यसको डेरिभेटिभको फर्मुला भनेको प्रोडक्टकै फर्मुला जस्तै छ। के हुन्छ भन्दाखेरि नि फर्स्टको डेरिभेटिभ भने चाहिँ du upon dx into second, त्यसमा प्लस हुन्थ्यो, यहाँ चाहिँ माइनस हुन्छ। सेकेन्डको डेरिभेटिभ इन्टु चाहिँ के? फर्स्ट, फर्स्ट भने के छ? यु, र डिभाइड पनि हुन्छ यसमा। डिभाइड भनेको तल जे छ नि त्यसैको स्क्वायर गर्ने, भने पछाडि भी स्क्वायर गर्ने। एकचोटि फेरि बुझाउँ है। You by भी छ भने you को derivative into v minus v को derivative into u divide by v को स्क्वायर, ठिक छ? मतलब फर्स्टको डेरिभेटिभ इन्टु सेकेन्ड माइनस सेकेन्डको derivative into first divide by सेकेन्डको square. Okay, यसको पनि एउटा इक्जाम्पलबाट जाऊँ है। यही लेख्छु मैले क्वेसन चाहिँ एउटा लेखौँ। Y equals to दिएको छ हामीलाई x by 1 plus x, x by 1 plus x। Okay, dy upon dx गर्छु भने हेरौँ त, d upon dx यहाँ कति छ? X by 1 plus x, u by v जस्तो देखियो। माथिको हामीलाई u को काम गर्छ, तलको v को काम गर्छ, हो। हेरौँ त, त्यसो भए फर्मुला के छ? फर्स्टको डेरिभेटिभ u को डेरिभेटिभ भनेपछि u के छ? x, त x को डेरिभेटिभ लेखेँ मैले। डेरिभेटिभ भन्ने बित्तिकै d upon dx लगाइदिने हैन, इन्टु चाहिँ v, v भनेको तलको 1 प्लस x minus v को डेरिभेटिभ, v भनेको कति छ? 1 plus x, त d upon dx into 1 plus x into के u, u भनेको कति छ? x Whole divided by कति? v को स्क्वायर, v भनेको कति छ? 1 प्लस x, 1 plus x को होल स्क्वायर। बुझिन्छ? ओके, अब यता हेरौँ। त्यसो भए अब यसलाई सोल्भ त गर्ने हो नि। Dx upon dx भनेको x को डेरिभेटिभ कति? 1, अथवा dx dx काटियो त्यो बुझ्दा पनि भयो, 1 हुने भयो। इन्टु कति छ? 1 प्लस x minus, हेरौँ त 1 प्लस x छ, प्लस छ भने छुट्याउन पाइन्छ डेरिभेटिभमा भनेको थिएँ होइन, त d1 upon dx छ र dx upon dx हुने भयो होइन। दुवैलाई छुट्टा छुट्टै डेरिभेटिभको रूपमा लेखेँ। इन्टु के हुन्छ? x हुन्छ, होल डिभाइडेड बाई कति? 1 प्लस x को होल स्क्वायर। त्यसो भए कति आउने भयो? 1 ले मल्टिप्लाई हुन्छ 1 प्लस x minus 1 को डेरिभेटिभ कति? 1 भनेको कन्स्टेन्ट छ, कन्स्टेन्टको डेरिभेटिभ जहिले पनि 0 हुन्छ। त्यसै गरी x को डेरिभेटिभ कति? 1, किनभने dx by dx 1 पनि हुन्छ, त्यो बुझ्दा पनि भयो काटिएर होइन। x whole divided by कति? 1 प्लस x को होल स्क्वायर। त्यसो भए हेरौँ त यहाँ कति बाँकी रहने भयो? 1 प्लस x minus यो भनेको कति? 1 हुन्छ, 1 इन्टु x भनेको x नै हुन्छ, डिभाइडेड बाई 1 प्लस x को होल स्क्वायर, x x काटिन्छ, कति आउने भयो? 1 बाई 1 प्लस x को whole square, 1 by 1 plus x को होल स्क्वायर। बुझ्यो कि नै? You by भी फर्मुला भनेको के थियो? माथिको डेरिभेटिभ इन्टु तलको माइनस तलको डेरिभेटिभ इन्टु माथिको डिभाइड बाई तलको स्क्वायर। फर्स्टको डेरिभेटिभ इन्टु सेकेन्ड माइनस सेकेन्डको derivative into first divided by सेकेन्डको square. जसरी बुझे पनि भयो, अथवा युभीमै घोक्दा हुन्छ, जसरी गरे पनि भयो, ठिक छ। त यो भनेको हामी अहिलेसम्म के के पढ्यौँ भन्दाखेरि नि, एउटा भनेको कन्स्टेन्टले मल्टिप्लाई छ भने कन्स्टेन्टले बाहिर झिक्ने, पावर रुल के छ पावरलाई बाहिर झिक्ने, पावर माइनस वान गर्ने। अर्को भनेको के पढ्यौँ? एडिसन छ सब्ट्र्याक्सन छ भने छुट्याउन पाइन्छ। त्यसै गरी प्रोडक्ट छ भने के गर्ने र डिभाइड छ भने के गर्ने। यस पछाडि पनि हामीले पढ्नुपर्ने कुराहरू छ, त्यो भनेको चेन रुल हुनेछ। त चेन रुलको एक दुईवटा क्वेसनहरू हेरौँ। चेन रुल भनेको म छुट्टै लेख्दिनँ, यसैमा बुझाइदिन्छु। क्वेसन चाहिँ यस्तो छ, मानौँ कि y equals to दिएको छ हामीलाई 2x plus 3 को होल स्क्वायर, 2x plus 3 को होल स्क्वायर। त्यसो भए के गर्ने हेरौँ। अब मैले dy upon dx लेखेँ भने के हुन्छ? डेरिभेटिभ सोधिरहेको छ हामीलाई होइन, त dy upon dx लेखिदिउँ। y भनेको कति छ? 2x plus 3 को होल स्क्वायर। यति त ठिकै छ। तर अब भन्नुहोस् यसको कुनै डाइरेक्ट फर्मुला छ हामीसँग? मैले त फर्मुला लेख्दाखेरि के भनेको थिएँ भन्दाखेरि नि, x को पावर n को derivative nx to the power n minus 1 हुन्छ, x to the power n को डेरिभेटिभ nx को पावर n minus 1 हुन्छ। तर यहाँ x को सट्टामा 2x plus 3 छ र पावरमा 2 आइरहेछ। कसैको विचारमा होला कि a plus b को होल स्क्वायर खोलौँ न, हो त्यो पनि गर्दा हुन्छ। अहिलेको लागि सिम्पल छ होइन। तर यहाँ 5 10 आइदियो भने a to the power b को power 10, a to the power b को पावर 100, हामीलाई केही पनि थाहा छैन है, त्यस्तो फर्मुला तोड्न सकिन्न। त्यही भएर यसलाई पनि मैले अहिलेको लागि चेन रुलबाट गर्न कोसिस गर्छु। हेरौँ है के हो चेन रुल। त चेन रुलले के भन्छ नि, पहिला हेर्दाखेरि तपाईँले के जस्तो लाग्यो यो? मलाई त हेर्दाखेरि x square जस्तो लाग्यो। यतिलाई मैले यदि x suppose गरेँ भने मतलब हेर्दाखेरि x to the power n जस्तो देखियो, x to the power n जस्तो देखियो। त जे जस्तो देखिन्छ नि त्यस्तै बनाउन कोसिस गर्ने हो। मतलब हेरौँ है, यहाँ कति थियो? 2x plus 3 को होल स्क्वायर।
मैले एकछिनको लागि सपोज गर्छु यो मेरो लागि x हो। त्यसो भए यो भनेको 2x plus 3 को होल स्क्वायर छ। हाम्रो फर्मुला के छ नि, यहाँ x छ भने तल पनि x नै हुनुपर्छ। त्यसो भए मेरो लागि x भनेको यो हो, त तल मैले आफैले लेखिदिएँ 2x plus 3, ठिक छ। इन्टु के गर्छु भन्दाखेरि नि यो तल लेख्यो भने आफैले जे मन लाग्छ त्यो लेख्न पाइँदैन, माथि पनि फेरि लेखौँ d 2x plus 3। आखिरमा के हुन्छ, यो दुवैजना काटिन्छ। त्यसो भए बाँकी के रहने भयो, dx, त तल लेखौँ यहाँ dx। यो बुझिन्छ कि नै? मैले के गरेँ भन्दाखेरि 2x plus 3 को होल स्क्वायरको डाइरेक्ट कुनै फर्मुला थिएन। मैले 2x plus 3 लाई एकछिनको लागि x suppose गरेँ भने x x square अथवा x to the power n जस्तो देखिन्छ। भनेको मतलब यहाँ x छ, तल पनि x हुनुपर्छ। फर्मुलाले भन्छ x to the power n को डेरिभेटिभ गर्नुपर्ने छ भने तल x हुनुपर्छ है। त अहिले x स्क्वायरको गर्दैछु भने तल पनि x हुनुपर्छ। x भनेको कति छ, 2x plus 3 छ, त्यही भएर 2x plus 3 सारेको मैले। र तल जे मन लाग्छ त्यो लेख्न पाइँदैन, त्यही भएर मल्टिप्लाई पनि गरेँ d 2x plus 3 ले। र बाँकी के रहन्छ, यो दुवै त काटिन्छ, बाँकी रहनु भनेको dx, त dx ले डिभाइड पनि गरेँ। ओके, अब हेर्दाखेरि यो भनेको x हो, यो भनेको x हो, त के हो, n x to the power n को फर्मुला लगाइदिउँ त पावर बाहिर आउँछ, अनि के हुन्छ, पावरमा माइनस 1 हुन्छ, 2 माइनस 1 हुने भयो, ठिक छ। इन्टु अब हेरौँ त यो भनेको कति छ, 2x plus 3 होइन, 2x plus 3। यसको डेरिभेटिभ गर्दाखेरि हामीले के गर्थ्यौँ, छुट्याएर d 2x by dx plus d 3 by dx, ठिक छ यो। त्यसो भए हेरौँ त कति आउने भयो, 2 इन्टु 2x plus 3 को पावर 1, 1 त नलेखे पनि हुन्छ। यता हेरौँ त कन्सटेन्टलाई बाहिर झिक्न पाइन्छ, बाँकी कति रहने भयो, dx upon dx। र 3 को डेरिभेटिभ कति, कन्सटेन्टको डेरिभेटिभ 0 हुन्छ जहिले पनि हैन। त 2 इन्टु 2x plus 3 into हेरौँ त 2 इन्टु x को डेरिभेटिभ कति, 1 अथवा dx dx काट्यो 1 भनौँ, र 0 त नलेखे पनि भयो। त्यसो भए 2 2 जा 4 हुने भयो, 4 इन्टु 2x plus 3 हाम्रो एन्सर हुने भयो। यो बुझिन्छ हैन। त्यसो भए अर्को इक्जाम्पल पनि हेरौँ। चेन रुल एकदमै इम्पोर्टेन्ट छ, यहाँबाट क्वेसन सोध्न सकिन्छ। अर्को एउटा क्वेसन हेरौँ त। मानौँ y equals to y दियो 5x square plus 7x minus 3 को पावर 5, ठिक छ। यस्तो क्वेसन आयो। त्यसो भए चेन रुलबाट गर्नु पर्यो, अरू रुल केही छ छैन। यसलाई तपाईँले x जस्तो बुझ्नुहुन्छ हैन। ओके, dy by dx लेख्दाखेरि कति हुने भयो, d upon dx, y भनेको कति छ, 5x square plus 7x minus 3 to the power 5, ठिक छ। त्यसो भए मैले के बुझ्छु भन्दाखेरि नि यो x to the power 5 हो। त्यसो भए x भनेको तल पनि त्यही हुनुपर्छ, माथि जे छ तल पनि त्यही हुनु पर्यो। त्यही भएर मैले तल सारिदिएँ 5x square plus 7x minus 3, तर जे मन लाग्छ त्यो सार्न पाइँदैन, त्यही भएर तल लेखेँ माथि पनि त्यही कुरो लेखौँ। भनेको कति, 5x square plus 7x minus 3 whole divided by कति, यो त दुईटा काटिन्छ, यो dx त बाँकी छ त्यो लेख्नु पर्यो। त्यसो भए हेरौँ त अब यो भनेको हाम्रो x to the power n जस्तो देखियो, फर्मुला के छ, पावरलाई बाहिर झिकौँ हैन, र 5x square plus 7x minus 3 र पावर माइनस 1 गरौँ, पावर माइनस 1 गर्ने इन्टु, अब हेरौँ त यो भनेको त प्लसमा छ र माइनसमा छ, छुट्टा छुट्टै लेख्न पाइन्छ, 5x square upon dx हैन, त्यसै गरी d 7x by dx, त्यसै गरी माइनस d 3 upon dx, यो ठिक छ। त्यसो भए कति आउने भयो, 5 5x square plus 7x minus 3 to the power 4, यतातिर कति हुने भयो, 5 चाहिँ बाहिर आउँछ, dx square upon dx plus 7 बाहिर आउँछ, dx upon dx, 3 को डेरिभेटिभ कति हुन्छ, कन्स्टेन्टको डेरिभेटिभ जहिले पनि 0 हो। त्यसो भए कति आउने भयो, 5 into 5x square plus 7x minus 3 times whole to the power 4 छ, इन्टु कति हुने भयो, 5 इन्टु हेरौँ त यो भनेको x to the power n को फर्मुला लाग्छ, 2 बाहिर आउने भयो, x to the power 2 minus 1 plus 7 into x को डेरिभेटिभ कति 1 र 0 त नलेखे पनि भयो। त्यसो भए एन्सर चाहिँ कति आउने भयो, यहाँ माथि नै मेटेर लेखिदिउँ न, कति हुने भयो, 5 इन्टु हैन यो भनेको कति छ, 5x square plus 7x minus 3 to the power 4 into यता कति छ, 5 2 10 x plus 7।
यो हाम्रो एन्सर हुने भयो। यतिकै छोडे पनि भयो अथवा यसलाई अगाडितिर लेख्दा हुन्छ। ओके, मैले यतिकै छोडेँ है। यो बुझिन्छ होइन? त भनेको चेन रुल भनेको के छ भन्दाखेरि नि x to the power n exactly हुँदैन, एक्सको सट्टामा बेग्लै हुन्छ, अर्कै फङ्सन हुन्छ, यस्तो खाले अर्कै फङ्सन हुन्छ। त जे छ त्यसलाई तल सार्ने, माथि सार्ने, डिएक्स लेख्ने, त्यसपछि सिम्पल होइन? एक दुईवटा अझै इक्जाम्पल हेरौँ। ओके, अर्को इक्जाम्पल भनेको मानौँ y equals to यस्तो छ, रुट अन्डर 2x plus अथवा 2x minus 3 छ, रुटमा आइदियो। अब रुटको लागि त हामीले कुनै पनि फर्मुला पढेनौँ, पावरको लागि चाहिँ पढेका छौँ है। चेन रुल पनि पढियो पावरको लागि। त्यसो भए मैले यसलाई पावरको रूपमा लेख्न खोजेँ भने कति हुन्छ? 1/2 होइन, 1/2 हुन्छ। त्यसो भए अब सिम्पल हुने भयो, डिवाई अपन डिएक्स भनेको कति हो? डी अपन डिएक्स र वाइ भनेको छ 2x minus 3 to the power 1/2, 2x minus 3 to the power 1/2 भनेको कति हुने भयो? डी अपन डिएक्स। अब यस्तो लेखौँ, यो माथि जे छ तल पनि त्यही सार्नु पर्यो, किनभने x to the power n जस्तो बनाउनु पर्यो चेन रुल होइन? त पावर 1/2, तल पनि लेखौँ d 2x minus 3 into d 2x minus 3 divided by कति? डिएक्स होइन? त्यसो भए हेरौँ त अब के हुन्छ, पावर चाहिँ बाहिर आउँछ, चेन रुलबाट हामीले फेरि एनको फर्मुलामा गयौँ र के हुन्छ, पावर माइनस 1 हुन्छ। त भनेपछि 1/2 माइनस 1 हुने भयो इन्टु, अब यो त प्लस माइनसमा छ, छुट्याउन पाइन्छ, भने पछाडि d 2x by dx minus d 3 upon dx, ठिक छ यो। त्यसो भए हेरौँ त 1/2 into यो भनेको कति आउने भयो? 2x minus 3 to the power 1/2 minus 1 गर्नुहुन्छ भने माइनस 1/2 आउँछ, इन्टु यो भनेको कन्सटेन्ट र 2 बाहिर आउँछ, dx upon dx minus कन्सटेन्टको derivative 0, 3को derivative 0। त्यसो भए कति आउने भयो? 1/2 into 2x minus 3 to the power minus 1/2 into यो भनेको कति हुने भयो? 2 र डिएक्स डिएक्स काटिन्छ अथवा एक्सको डेरिभेटिभ 1 हो भन्दा भयो। त्यसो भए यो 2 2 पनि काटियो, एन्सर चाहिँ कति आउने भयो हाम्रो? 2x minus 3 to the power minus 1/2। यतिकै छोड्दा पनि हुन्छ अथवा कसैलाई माइनस राम्रो लाग्दैन भने तल ल्याइदिनुहोस् होइन। कति हुन्छ? 2x minus 3 to the power plus 1/2 हुन्छ र प्लस 1/2 पनि लेख्न मन छैन भने यसलाई रुट पनि लेख्न पाइन्छ, भने पछाडि यति एन्सर आउने भयो। यो बुझिन्छ होइन? ओके, त्यस पछाडि चेन रुल यति नै हो, मतलब exactly x to the power n हुँदैन, समथिङ फङ्सनको पावर एन हुन्छ, त्यसैले तलमाथि सारेर हामीले मल्टिप्लाई गरेर चेन रुल अप्लाई गरिदिने हो। त्यसपछि त एनको फर्मुला मात्रै हुन्छ, ठिक छ। त्यस पछाडि हामीले हेर्नुपर्ने भनेको अझै छ, त्यो हेरौँ प्यारामेट्रिक फर्ममा। ओके, ठिक छ, आजको लागि यति गरौँ यो फर्स्ट पार्टमा होइन। हामीले अहिलेसम्म के हेऱ्यौँ भन्दाखेरि नि अल्जेब्रिक पोर्सनको लागि डेरिभेटिभ कसरी गर्ने, हामीले एन फर्मुला पनि हेऱ्यौँ, x to the power n होइन, र you into भी पनि हेऱ्यौँ, you by भी पनि हेऱ्यौँ होइन, र प्लस माइनस छ भने कसरी छुट्याउन सकिन्छ त्यो पनि हेऱ्यौँ, र चेन रुल पनि एप्लाई गरेर हामीले क्वेसनहरू गऱ्यौँ। ठिकै छ, अर्को लेक्चर पनि हामीले डेरिभेटिभको लागि म चाहिँ ल्याउने छु होइन। त्यसमा चाहिँ हामीले अब भनेको के हुन्छ भन्दाखेरि नि प्यारामेट्रिक फर्ममा कसरी गर्ने होइन, त्यस्तो खाले क्वेसनहरू हुन्छ। र त्यस पछाडि फेरि पनि हामीले ट्रिगोनोमेट्रीको लागि हेर्छौँ, एक्सपोनेन्सियल र लोगरिथमको लागि हुन्छ। त भने पछाडि दुई तिनवटा अझै पार्टहरू हुनसक्छ डेरिभेटिभको लागि, ठिकै छ, वेट गर्नु होला। यदि तपाईँले मेरो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइ दिदीबहिनीहरूसँग सेयर गरिदिनुहोस् होइन। र अर्को कुरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल बटन चाहिँ थिचिदिनुहोस्, त्यसले के हुन्छ भन्दाखेरि तपाईँलाई नोटिफिकेसन जान्छ यदि मैले भिडियो हालेँ भने। हस्, thank you, धन्यवाद।